डेन्जर छ है बाटो, खतरा खतरनाक बाटो।
सबभन्दा अप्ठ्यारो भनेको ठाउँ यही हो।
यहाँ खतरा भनेको यो हो। अनि माथि चाहिँ एउटा
योभन्दा माथि अरू छैन।
जोगिएर आउनु है, जोगिएर।
सबभन्दा खतरा ठाउँ चाहिँ यहाँ।
एकछिन बस्नु ल, एकछिन।
बसेर आउने, बसेर। यो अलिकति माथि छ अरे एउटा।
आमामामा हो, उतापट्टिको एउटा भिर पनि खतरा छ।
यहाँदेखि बिस्तारै बसेर झर्ने,
त्यहाँ है
यसरी भुइँतिर हेरेर
एकछिनमा आउनु ल, म खिच्छु त्यहाँ बस्नु ल, पारी पुगेर ल।
बिस्तारै
बिस्तारो झर्ने हो। यस्तो छ यता, यता पनि यस्तो छ। यो दुईतिर चाहिँ हल्का लगाइदिएको। आउनु होला। धेर लौरोतिर चाहिँ अरेस्ट नलाग्नु। अब्बुई खतरा खतरा छ नि यहाँ त।
बसेर बसेर
बसेर आउनु न, बसेर बसेर है बसेर। सफल भयो, बसेर है भेना,
सफलता भयो।
पार गरियो।
बधाई छ भेनालाई ल। अब उता पनि खतरा छ। के भयो, खुट्टा भाँच्यो क्या हौ?
सहर बजारमा सबै त्यहाँका मधेसीहरूले
तपाईँहरूको?
ल हाम्रो बहिनीहरू खोटाङबाट अनि यता भोजपुरबाट पनि हुनुहुन्छ।
उठाइहाल्छ, लगिहाल्छ। अनि हामी जस्तो यो एउटा होइन, अब पहाडी नेपाली भनौँ न, पाउँदैन।
हजुर हजुर,
अनि यहाँ यो लगेर बेच्नको लागि चाहिँ
राम्रो हो नि यो त।
पशुपतिको पनि दर्शन सिद्राको पनि व्यापार भन्ने उखान चाहिँ पुरा गर्दैछ।
हजुर हजुर, यो जति प्रमोट गर्यो उत्तिकै मान्छेहरूले ठाउँ देखेपछि चाहिँ फोहोरै पारिदिन्छ, बरु नदेखाएकै राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ।
ठिक चाहिँ आएको हामीलाई।
यो नेचरको नेचुरलै जस्तो होस् जस्तो लाग्छ क्या।
होइन,
तर यो गोजीमा हाल्नु पर्ने सबले के फाल्ने हिँड्छन्, हामी
धन्यवाद, तपाईँले सायद भिडियो खिचिराख्नु भएको होला होइन। यस्तो हो, यो कुनै काम नपारे विषयमा दुईजना चेलीहरू हुनुहुन्छ, उहाँले गर्नुभएको, म चाहिँ एकछिन बोकेको मात्रै हो।
हजुर, हाम्रो चेली।
ए
हजुर, बसन्ती राई र हाम्रो तेजाबी बहिनी हुनुहुन्छ।
यो काम नपाएर पनि होइन, यो चाहिँ एउटा कमसेकम ए फाल्नु हुँदैन भने कसैको मनमा त पस्ला नि त भन्ने हिसाबले चाहिँ यो गरिएको।
हजुर हजुर
त्यो त्यस्तै बदमासहरूले त झन् फाल्ला त्यो आफ्नै ठाउँमा। यो बदमासको लागि होइन, असल गर्नेको लागि चाहिँ केही उदाहरण बन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले यो तल लगेर मैला कुना ठाउँमा फालेर
हजुर हजुर,
व्यवस्थापन गर्ने।
आगो लाएर नै इन्डिङ गर्ने सोचेको चाहिँ माथि टपदेखि लिएर आएको।
टपदेखि नै आएको सोचेको।
त्यही त। अब अरू आउने होइन, अब अरू व्यक्तिहरूलाई चाहिँ अब यसरी फोहोर त नफालिदिनुहोस् भन्न चाहन्छु म पनि।
सायद
हो त्यो हुन्छ कि
त्यो चाहिँ
हजुर तपाईँहरू पछाडि चाहिँ
भन्ने कुरो जस्तो। हजुर,
यो नेचुरल चाहिँ जस्तो छ त्यस्तै हुनु दियो भने चाहिँ राम्रो हो क्या।
थाहा भएन, यहाँ माथि भेटेको म विशेष तपाईँहरू
राम्रो हुन्छ, त्यही कारण।
अझ आउने पुस्ताहरूले चाहिँ राम्रोसँग हेर्नु पाओस् भन्ने चाहिँ चाहन्छु क्या म पनि।
ठिकै छ, तर भगवान्ले समय कुनै तोकिदिएको छैन यतिखेर।
हस् हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
गर्नु है, गर्नुभयो। अनि बाजे
टुप्पै पुगिदिनु भएछ। हजुर,
खुट्टामा टेक्नु लगाएर मामाले खुट्टा त उम्न भएको नि, खुट्टामा टेक्नु लगाएर हातले समाएर यस्तो तानेर कति ठाउँ त्यो अघिको लास्ट त्यो अप्ठ्यारो ठाउँ चाहिँ साह्रै डेन्जर लाग्यो मलाई। टेक्ने ठाउँ पनि छैन, पक्रिने ठाउँ पनि छैन त्यहाँ त।
समातेर केयरफुल भएर झर्दैछन्। यो नि त ल।
Are you good? Going on?
यो नि त बुढाको माया भनेको होइन।
हो त।
साल्पा पोखरी दामी छ।
चर्यो भिरमा।
आउनु न दिदी यता। दिदी आउनु छिटो। अहिले खिचौँ ल।
तिम्राङ्गे केटो सिली चौसिरमा।
है।
सिली चौसिरमा गीत गायो तिम्राङ केटो सिली चौसिरमा।
है। हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको बसाइमा चाहिँ हामी दिदीको घरबाट मेम्पाङबाट होइन, अनि हामी चाहिँ साल्पा सिलिचुङको यात्रामा जाँदैछौँ भने त दिदी। अनि काकाहरू चाहिँ हिँडिसक्नुभयो। अनि हाम्रो यात्रा कस्तो हुन्छ त आज?
राम्रो हुँदैछ।
किन लजाउनु भएको?
लाज लागेर हो।
अनि हामी चाहिँ जाँदैछौँ, हामी सबैजना छौँ। काकाहरू अगाडि गइसक्नुभयो, हामी दिदी भेना म चाहिँ पछाडि छौँ। अनि अरू अरू पनि हुनुहुन्छ अरे होइन?
सोल्टिनीहरू।
कता हुनुहुन्छ?
पर झर्दै अन्त भेट हुन्छ।
ए अनि आज हाम्रो एउटा ग्रुप नै भइरहेछ अब होइन, सबैजना भेला भएर एकदम बवाल हुनेवालामा छ यसपालि। लाली गुराँसदेखि लिएर सबै हेर्न पाउनेछौँ होइन। मौसम खुलो भने हिमालको श्रृङ्खलाहरू पनि सबै देखिनेछ होइन, देखाउने प्रयास गर्नेछु।
देख्न पाइनेछ।
अनि अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। अहिलेको चाहिँ 5:30 बजेको छ है त। अनि हामी चाहिँ बाटै बाटो जाँदैछौँ, रोडै रोड। अनि यस्तो छ बाटोहरू, गाडीहरू भन्ने बेलामा भेटिँदैन। त्यहीँ अब 2 घन्टाको लागि के गाडी हिँड्नु, हिँडेर जाने हो, खुट्टा बजाउने हो, घट्ने हो। हामी चाहिँ अहिले लङ्खुवा छेउमा छौँ। घाम झुल्किँदै रहेछ, सनराइज भइरहेछ बबाल डाँडामा। अनि यहाँबाट हामी जानुपर्ने हुन्छ उता अगाडि। सानो भयो भने बवाल छ है। भेडाहरू चाहिँ यहाँ भिरमा छ, घोरल जस्तो भएर बसिरहेछ मजाले। हामी चाहिँ अहिले यहाँ चौतारामा आएर बिछाइरहेको छौँ। चौतारामा कस्तो लागिरहेछ काका?
गाह्रो छ।
हो, पुगिन्छ हामी?
गाह्रो छ।
पुग्नु चाहिँ पुगिन्छ।
अब हेरौँ।
दिदी हिँड्नु नसक्नु भएर आज हाम्रो टोलीको नायिका हुनुहुन्छ हाम्रो दिदी। हाम्रो टोलीको नायिका हाम्रो दिदी हुनुहुन्छ है। अनि आरामले जानुपर्ने हुन्छ। यो पुल तरेर जानुपर्ने हुन्छ उता फेजी। अनि यो उकालो चाहिँ साल के अरे सालवा, अनि यता तेर्सो चाहिँ थुम्लुङ जाने बाटो।
थुम्लुङ त त्यो पुलदेखि देख्छ।
अन्त यहाँ दोभान दोभान भएर दोभाने यो थुम्लुङ खोला र उता दोभाने खोला मिसिएको छ दुईवटा। अनि हामी त्यताबाट जानुपर्ने पनि छ। चस्मा लाएर पुरा। हामी यो पुल तर्दैछौँ, दोभानेको पुल। यो हाइड्रो पावर पनि बनाइरहेको छ माथिल्लो फेदी र यो थुम्लुङ खोला। अनि यहाँ तल गोठे बजारमा लगेर चाहिँ हाइड्रो पावर निकाल्ने रहेछ बिजुली। ओ माथि थुम्लुङ देखियो। पुरानो गाउँ पुर्खेली गाउँ होइन?
त्यही हो, पुर्खेली गाउँ, थुम्लुङ डाँडा त्यही हो।
ओ माथि थुम्लुङ।
अहिले गाडीको बाटो खुल्नु सुरु गरेको क्या केटाहरूले।
यो चाहिँ सानो हाइड्रो पावर, व्यक्तिगत गाउँले मिलेर बनाएको हाइड्रो पावर। यहाँ देखियो माथि माथि के गाउँ भन्छ माथि दाजु?
लिन्चिङ।
यहाँ माथि पुऱ्याएको रहेछ। कसले जित्ने? आमा केही होला जस्तो छ है। माथिल्लो फेदी आइपुग्नु लाग्यो हामी। यहाँ फेदी छेउमा चाहिँ एउटा सानो झरना भए पनि बबाल दामी लाग्यो है। सानो होइन, यत्रो लामो छ, माथिबाट झरेर होइन, बबाल सानो भए पनि नेपालको सौन्दर्यतामा होइन यसले नै भरिपूर्ण छ है।
किन गरम छ त्यो?
यो चाहिँ गरम छ।
ए गाउँ पाकी गएछ। ऊ त्यहाँ गाउँ टिपिरहेको छ हेर न हौ। यो गरौँ भयो, गरौँ भयो।
तल गाउँ टिपिरहेको छ, टिप्दैछ दुईजना दिदीहरू। यहाँ कोइरालोहरू चाहिँ एकदम फुलिरहेको रहेछ भिरमा। यो सबै सेतो फुलको जति कोइरालोहरू हो। यो पचार दामी हुन्छ क्या भिरैभरि।
दामी कोइरालो फुलेको छ। त्यो पानी भित्रको चाहिँ कोइरालो भन्छ।
अनि यसो टिपेर खानुपर्छ।
लाली गुराँस जस्तै फुलेको छ।
हामी यो गाउँ आइपुग्यो। के गाउँ हो भेना?
यो फेदी।
तल्लो फेदी होला। यो तल्लो फेदी अनि माथिल्लो फेदी छ अर्को। यता पनि बस्ती बाक्लै रहेछ अलिअलि। नेपाली कागज बनाउने ठाउँ रहेछ यहाँ। लोक्ताको बनाउँछन् यो। सिकिसक्यो आमा? एकचोटि पुसतिर भेटेको थियो है।
भुलिहालेँ म त।
हजुर, यहाँ त बनाउँदै हुनुहुन्छ नि।
बेच्नु छैन होला नि।
एउटाको कति पो भन्नुभएको थियो? 20 रुपियाँ। फर्किँदा एक दुईवटा लानु पऱ्यो। नेपाली कागज यहाँ हालेर बनाउने होइन। यो त्योमा हाल्नुपर्ने हुन्छ। यो त पुरा पकाएर बनाएको यो लोक्ताको बोक्रा हो। यो भिजाएर राख्नुपर्छ, पकाएर मिसिनले पुरै। अन्त पुरै फ्याक्ट्री छ नि त। नेपाली कागज त यही हो। यहाँ मिसिनले कुटीहरू यहाँ कुट्नु भएको रहेछ, यहाँ पिस्नु भएको रहेछ। यो सबै निकालेर पानीमा लाएर बनाउनुहुन्छ। नेपाली कागज भनेको नेपाली कागज हो नि त। कालिज देखा पऱ्यो जङ्गलमा। कालिज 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 आयो, कालिज आयो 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 होइन, कालिज होइन, हाँसको। म सुतेकै मजाले गलेर एकछिन आराम गरेको, एकछिन रेस्ट गर्नु पऱ्यो नि त ढुङ्गामा, त्यो पनि यो ढुङ्गामा। यो तल्लो फेदी चाहिँ एकदम यस्तो देखिँदो रहेछ माथितिरबाट हेर्दाखेरि दामी। ल अरे माथिल्लो फेदी झन् खतरा छ। हाम्रो खाजा पाक्दैछ यहाँ चाउचाउ। म भान्से भइरहेको छु।
बेला भएकै हो। दामी दामी, गुड आइडिया, दामी।
चिउरा र चाउचाउ खानुपर्ने हुन्छ अब।
चिउरा चाउचाउ दामी छ। अनि यता लोकल रक्सी दामी छ। अनि यहाँ घुँडा दुखेर यहाँ मालिस गर्दैछ। त्यो अब रायोको तेल,
तोरीको।
रायोको। अनि पवन त्यो भात चाहिँ भोलि बिहानसम्म राख्ने।
हामी चाहिँ खाजा खाइसकेर फेरि माथिल्लो फेदीतिर लाग्दैछौँ। अनि त्यसपछि हामी उकालो ठाडो बाटोको यात्रा गर्नेछौँ। भ्यागुताको बच्चाहरू चेपा यस्तो छ, यो सर्प जस्तो छ यो। अबै अबै हामी सकि नसकी हामी उकालोको यात्रा गरिरहेछौँ। यो गाउँ दामी देखिरहेको छ माथिल्लो फेदी। यहाँदेखि हामी यो ठाडै जानुपर्ने हुन्छ। हामी उकालो उकालो ठाडै उकालो माथि पुगेर जौबारी पुगेर बिलबाते, अनि बिलबातेतिर कता पुगेर चाहिँ माथितिर कता बस्छौँ होला आज। यहाँको चाहिँ दामी लाग्यो है माथिल्लो फेदी गाउँ दामी। अनि आमाले दाउरा ल्याउँदै हुनुहुन्छ। के चिपेको खै, कति तितो हेरौँ त खै। ऐँसिलो आमामा लु खाऊ। यहाँबाट हिँड्दैछौँ, यो बाँसको पुल परम्परागत है, यो चाहिँ यसरी हिँड्ने हो। बाटोहरू यस्तो छ, यहाँसम्म आइपुग्छ गाडी। मेन गाडी आउने ठाउँ चाहिँ यहाँ हो। यहाँसम्म आएर यहाँ राख्छ गाडी। यता त दाना हरियो छ, यता पाक्दै रहेछ भर्खर। दाना त भर्खर हरियो, यो चिसो ठाउँमा भएर हरियो भएछ। यता हो यता। अहिले त हामी यस्तो उकालो उकालो जाँदैछौँ, ट्रेल छ यस्तो बवाल बनाएको छ। अनि यो देख्न सक्नुहुन्छ फेदी, माथिल्लो फेदी। बाटो हरामी बनाएर छ अहिले, यस्तो सिँढीवाला। माथि के कस्तो छ होइन हेर्नै बाँकी छ। यहाँबाट देखिने गाउँ चाहिँ यस्तो घरमा बस्नु त डर पो लाग्छ त। आम्मामा, यहाँबाट झऱ्यो भने कता पुगिन्छ होला फेरि है बिहान।
कहाँबाट आउनुभएको तपाईँहरू? हामी चौकी डाँडाबाट। ए, टाढो टाढो पो रहेछ चौकी डाँडा त राम्रो।
हामी यस्तो पाराले कहिले पुगिन्छ, कति घन्टा पुगिन्छ हौ?
डाँडाको भए त सधैँ नै गइरहनु भएको नि। यस्तो पारा आज पनि पुग्नुहुन्न होला।
थवाइ त पुगिँदैन, बिलपाते कटिँदैन।
साल्पा जान आज पुग्नुहुन्छ भन्नु भएको, आज त साल्पा पुग्नुहुन्न त।
दिजु हिँड्नु सक्नुहुन्न,
धेरै हिँड्नुभयो भने बिलबाटे पुग्नु।
हिँड्नु पर्ने भयो। पेट्रोल अलि हाल्ने बेला भयो क्या हो।
यस्तो यस्तो छ अरे, अनि गाह्रो रहेछ।
हामी जति माथि उक्लिँदै गयो उति साह्रो हुन्छ त। हेलो भाइ, भाइ कि बहिनी हो? मुख नदिएको यता। हेलो हाई, सुइगम खाने? सुइगम सुइगम दिन्छु ल, सुइगम। लिनुहोस् है, मुख त धुनुपर्छ नि। बाई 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 गएको ल। यो के को हो, के को हो भेना? यो चितुवा हो है। यस्तो हुन्छ घर घरमा यसरी राख्छ क्या सजावट गरेर। अब यो चितुवा हो कि के हो थाहा छैन।
नजिकबाट नै अब सजावटको लागि यसरी त नमार्नु पर्ने हो। धन्न चुकेको रहेछ, साह्रो रहेछ त भाइ।
मान्छेहरू मन लागेर के भएको?
सही हो, सही हो, फुटेन नि। के हो यो, कमिला हो है भाइ?
दामी दामी।
फुटो। बल्ल लालीगुराँस फुलेको पनि देख्छु यहीँ बोटमा, बाटोमै रहेछ है लालीगुराँस। अनि यो सुनाखरी फुलिरहेको छ यहीँ। यही हो सुनाखरी। उकालो हिँड्दै जाँदाखेरि त्यो एउटा छुट्टै अनुभूति हुन्छ। आमामामामा हौ, एडभेन्चर भनेको एडभेन्चर नै हो नि त। बवाल अनुहार यस्तो देख्न सक्नुहुन्छ, उकालो हिँड्दाखेरि फाँक भइसक्यो। अनि हेर्नुहोस् त यस्तो अग्लो छ ठाडै। अनि माथि झन् सिलिचुङको चुप्पा चढ्दाखेरि कस्तो ठाडो छ नि त। सबै देखाउने छु है।
लाली गुराँस उकालो हिँड्दा लाग्यो रथ। बल दुख्यो। हालगोरो बिच्छे, हालगोरो बिच्छे, नाच्दै सोही राजा चौतारै पछि। सोही राजा, सोही, सोही। तुरिलो पातले भात खानु मन लाग्यो दाहिने हातले।
खान मन लागिरहेछ होइन, के गर्नु?
गाह्रो छ।
गाह्रो पनि छ, सजिलो पनि छ। आमामामामामा, हामी यस्तो पल्लो डाँडाबाट छिचोल्दै आएको छौँ। यस्तो उकालो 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 ठाडै लादी निस्किने गरी हिँडेको छौँ हामी। अनि स्वर्ग यो मकै राख्ने चाहिँ यस्तो गरेछ गाउँघरमा। के भन्छ?
थाङ्रा भन्छ।
थाङ्रा? मकै राख्ने थाङ्रा।
अस्ति असोजमा राखेको।
हाम्रो टोलीबाट आउँदैछौँ तल तलबाट। यस्तो छ, त्यस्तो उ लागिरहेछ। उहाँ रहेछ थाँगा एउटा, दामी देखिरहेछ यहाँ। अनि हामी चौबारी आइपुगिसक्यौँ। उकालो जाँदैछौँ हामी, सकि नसकी हाम्रो डेस्टिनेसनमा अगाडि बढिरहेछौँ। उकालो हार नखाइकन नेपालमा पदयात्राको लागि चाहिँ एकदम बेस्ट गन्तव्य हो होइन त नेपाल। नेपाल मध्येमा एउटा भोजपुरको साल्पा सिलुचुङ जाने पनि एउटा पदमार्ग एकदम दामी हो। यो साल्पा सिलुचुङको बाटो हुँदै एडमन्ड हिलारीले सगरमाथाको चप्पल आरोहण गरेका थिए। यो पदमार्ग हिलारी पदमार्ग हुन गइरहेछ होइन। अनि यसलाई चाहिँ अझै प्रमोट गर्नुपर्ने हो, सकेसम्म भएको छैन। यसलाई अझै सकेसम्म गर्दै जानुपर्छ भन्ने मेरो धारणा है त। श्री साल्पा देउराली बाल विकास केन्द्र दोभाने 8 जौबारी आइपुगेको छ। अनि यहाँबाट हामी फेरि उँभो जाँदैछौँ जौबारीबाट। अनि हाम्रो यात्रा निरन्तर जारी भइरहेछ। अलिअलि चिसो हुँदैछ। अनि हाम्रो यात्रा पनि अलिक कठिन भइरहेछ, उकालो बाटो भएर। अनि खुट्टाहरू पनि अलिअलि दुख्दैछ, भारी पनि तन्नु भयो होइन, अनि त्यही भएर गाह्रो छ उकालो। यता चाहिँ गाडीको सुविधा अलिक भन्दा पनि यो ट्रेलको बाटो चाहिँ अलिक राम्रो बनाइदिएको भए चाहिँ अलिक सहज हुने थियो। यो साल्पा सिलिचोक गाउँपालिका होइन, जौबारी, यता केन्द्र, प्रदेश सरकार होइन, सबैले यो यतापट्टि चाहिँ ध्यान दिनु पऱ्यो क्या। यो बाटोहरूलाई ट्रेल बनाइदियो भने त एकदम पदमार्ग, हिलारी पदमार्ग हो नि त यो त। सगरमाथा सफल आरोहण गर्नुको लागि यो बाटो हिँडेका थिए नि त एडमन्ड हिलारी। यो चाहिँ जौबारी, जौबारीलाई हामीले सिचल्दै उकालो जाँदैछौँ फेरि।
अब काठ बिसाउनको लगभग।
बिसाउँदै खुट्टा हाम्रो काकाको अझै दुखेको छैन अरे।
अलिअलि।
तगडा हिँड्नु हुँदो रहेछ हामीभन्दा।
थोरै।
यो एरियामा त्यो हाब्रेको चिनारीहरू। यो भोटे कुकुर हो यो। हेलो भोटे कुकुर, के भयो आँखा? ठिक छ? बाक्लो चोकी जो। जौबारीदेखि अलि माथि आउँदा आउँदै एक्कासी हुस्सु लाग्यो कुहिरो। अनि यहाँ लालीगुराँस रहेछ, मजाले फुलिरहेको रहेछ। लटरम्म कोही फुल्दैछ, कोही डल्लोहरू पनि लागिरहेछ होइन। अनि बवाल यहीँ पो रमाइलो रहेछ त लालीगुराँस। उकालो उकालो जाँदैछौँ फेरि। लालीगुराँस यहाँ फुलेर चाहिँ अचम्म लाग्यो, यो बोटहरू मरेको छैन, सबै आगो डढेलो डढेलो लाएर एउटा बिचमा लालीगुराँस फुलिरहेको छ यहाँ। बोट मरे पनि होइन, जहाँ समस्या त्यहाँ उपाय भने जस्तो भयो त फुललाई पनि। अहिले हामी यो गाउँहरू सकियो, अनि हुस्सु पनि लागिरहेछ। अनि अहिले 4 बज्न लाग्यो, 4 बज्न लाग्यो, 4 बज्न 5 मिनट छ। अनि यहाँबाट अब हामी ठाडै जानुपर्ने हुन्छ उकालो, जङ्गलै जङ्गल। अब बिलबाटे मात्रै छ, बिलबाटेमा मात्रै एउटा घर छ। अनि त्यसपछि हामी 2 घन्टामा पुग्छौँ होला माथि। हुस्सु लाग्यो, जाडो भइरहेको छ, गर्मी पनि। यहाँ सबैजना भेला भयौँ, अब फेरि उकालो जानुपर्ने हुन्छ, जङ्गलै जङ्गलको बाटो, हुस्सु लागिरहेछ अहिले। अनि एकछिन बस्यौँ, रेस्ट गरौँ, खाजासाजा खाएर। छु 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 छु, जाडो भयो। कस्तो फिल भइरहेछ त काका?
गाह्रो छ।
हो? सजिलो पनि छ।
छैन, खत्तम भएछ।
बर्बादै भएन।
चिसो कुहिरोले छोप्यो।
अनि हामी फेरि उकालो जाँदैछौँ, पानी पो छिटायो त फेरि। पानीले भिजाउने भयो। छाता निकाल्नु पर्ने भयो पानी परेर। रात पनि पर्दैछ। बवाल भइरहेको छ फेरि यात्रा। पानी चाहिँ रोकिनु पर्यो परमेश्वरी। ए इन्द्र भगवान, मोटर बन्द गर्नु पर्यो के आज। हामी जाँदैछौँ। पानी पनि पर्यो, चिसो चिसो हुँदैछ। अनि हुलिया चेन्ज भयो मेरो। अनि यो भित्र चाहिँ यो तातो लगाएको थियो होइन, जाडो महिनामा लाउने खालको यो भित्र ट्राउजरहरूको हुन्छ नि घाँटीमा, अनि टोपी भइगयो, टोपी चेन्ज गरिसकेँ। बवाल छाता निकालेको छु यहाँ। अहिले एकछिनमा ओढ्छु, अहिले भित्ला जस्तो भयो भने। अनि हुस्सु लागिरहेको छ, अनि बवाल जाने हो हामी। छाता ओढिसकेँ, पानी पऱ्यो, अनि त्यही भएर उकालो छ, शीतल छ, आनन्द। 4 बजेको छ अहिले, जाँदैछौँ। कतिको ठुलो पर्छ पर्दैन थाहा छैन, नपरोस् भन्न चाहन्छु। अनि हाम्रो टोली चाहिँ यसरी कोही प्लास्टिक कोही छाता ओढेर जाँदैछौँ। कस्तो फिल भइरहेको छ?
जसरी पनि जान्छु, छाता ओढेर नभए पनि प्लास्टिक ओढेर होइन।
हो त।
या हौ,
हेलो।
पानी पनि परेकै छ। हाम्रो यात्रा जारी छ। मजाले बिलबाटे आइपुग्न लाग्दै गर्दाखेरि यस्तो भिड छ, अजङ्गको भिड। हेर्नु होला, यस्तो छ, खतरा भइरहेछ नि है।
दामी भइरहेछ,
शीतल पनि होइन,
गाह्रो छैन।
पानी परेर
उनीमा हिँड है, उता भिड काट्छ।
रमाइलो भइरहेछ। पानी परेको छ, त्यही पनि हामी यसरी छाता ओढेर जाँदैछौँ। हामी हार नखाइकन पल्लो डाँडाबाट आएको भित्तैभित्र। अँधेरो पनि हुँदैछ। हामी गन्तव्यमा बिलबाटे पनि पुग्न लाग्यौँ। आँखा देख्नुहुन्न अरे हाम्रो जिजीले उहाँ पुग्ने बेलामा। ओहो, कुहिरो लागिरहेछ, हावा चलिरहेछ, बवाल भइरहेछ यात्रा।
हिउँ पर्यो आन्टी,
अँधेरो पनि हुँदैछ।
कुसुरो पर्यो आन्टी।
ओ बल्ल आइपुग्यो है बिलबाटेको एउटा कटेजमा। यहाँबाट चाहिँ होइन सगरमाथा जाने बाटो यो, सिलुचुङ टुप्पा जाने बाटो यो। यस्तो छ है बिलबाटे भन्ने ठाउँ यो हो। साल्पा सिलुचुङ यस्तो छ है। यताबाट चाहिँ सगरमाथा जाने बाटो, हिलारीले चाहिँ यो बाटोबाट यात्रा गर्दाखेरि चाहिँ सफल भएका थिए सगरमाथा चढ्नुलाई। हामी चाहिँ यता गएर बास बस्नेछौँ आज। पानी परेर च्यालेन्ज दिएको छ हामीलाई, यहाँ गएर बस्नेछौँ। अब पाउँछ कि पाउँदैन हेरौँ है त बास। हामी सबैजना यहाँ भेला भएको छौँ, प्याक छ पुरै। अनि हामी चाहिँ होटलमा बसेको छौँ, पुरै प्याक छ। अब हेरौँ कतिको मिल्छ भरे, अब हेरौँ दुःख सुख बस्ने हो। हेलो, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 5:30 बजिसकेको छ। अनि हामी चाहिँ उठिसकेर अनि हामी साल्पातिर लाग्दैछौँ। दिनहरू यस्तो छ, च्यालेन्ज भइरहेछ दिन पनि। अनि हामी यस्तैमा भए पनि जानेछौँ। टुप्पा त चढिएको, सिलुचुङ टुप्पा त चढ्न पाइन्छ पाइँदैन थाहा छैन। भरे माथि जाँदै गर्दाखेरि चाहिँ अब खुलो भने चाहिँ चढ्ने हो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, ठिकै छु, फिट छु होइन। जाडो पनि 3-4 हाफ लाग्यो होला। यो बाहिरबाट चाहिँ लगेर आएको हल्का, किनभने यसले पनि प्रोटेक्ट गर्छ नि त्यो खालको ज्याकेटले हावा नछिरोस् भनेर भित्रको ज्याकेटलाई। अनि त्यही भएर यस्तो छ यो बिलबाटोबाट। अब हामी उँभो साल्पा सिलुचुङतिर लाग्दैछौँ है त। यता लोकल कुखुराहरू सबै पोथीहरू मात्र पाउँछ, भाले पाउँदैन। अनि अब हामी यहाँबाट जान गइरहेको छौँ। हेलो गुड मर्निङ भन्दा त हामी कहाँ जाँदैछौँ,
गुड मर्निङ। साल्पा।
किन गएको
त्यति डुल्नु।
त्यत्तिकै हेर होइन होला।
डुल्नु।
पानी पनि छिटाउँदैछ। अब जाने तयारीमा छौँ। अब हामी उकालो लाग्दैछौँ। यस्तो छ, कुहिरो लागिरहेछ, मौसमले च्यालेन्ज दिइरहेछ, पानी छिटाइरहेछ होइन, छाता ओढ्नु पर्ने हुन्छ। अनि सिलिचुङको चुप्पा चढ्न चाहिँ पाइँदैन जस्तो छ होइन। अब भरे दिन खुलो हो भने चाहिँ चढ्ने हो। हेरौँ, यस्तो पाराले चाहिँ होला जस्तो छैन है, मौसम यस्तो छ, कोही पनि। यो पनि यस्तो दामी फुलिरहेको रहेछ, यसको नाम के हो थाहा छैन। ओ उकालोमा आउँदै गर्दा फुलिरहेछ सेतो सेतो लालीगुराँस। यहाँ पनि फुलिरहेको छ है, दामी। हेलो, पानीले भिजेर। कस्तो भइरहेको छ त?
रमाइलो भइरहेको छ, दिन चाहिँ धुम्म छ।
ए।
ठिक छ। अब सातो खाने अलिकति।
निकालिदिन्छु म। सातो एक बट्टा छ होइन, सबै खाइसक्नु।
हस्।
मकैको सातु खानुपर्छ, लेक नलागोस् भनेर, लेक नलागोस् भनेर होइन।
हो त।
अब लाग्दैन यो सातु खाएपछि।
मिठो छ।
टुप्पैसम्म चढिन्छ होइन।
हो। तर दिन पो अलिक छ्याङ्गा हुनु पर्यो। अँधेरो छ र पो। ऊ पर नि सातु खाइरहेको छ त।
घाम लाग्ला लाग्ला जस्तो भइरहेछ, घाम देखिँदैछ। हेलो सूर्यदेव, पुरा लाग्नु पर्यो आज घाम, लाग्यो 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 घाम। अन्त दाजु, आज घाम लाग्यो भने माथि चुप्पामा चढ्नु पर्यो भने।
अझै पुग्नुहुन्छ, हामी त पुगेर फर्केको, हिजो गएको थियौँ।
ए, पुग्नु भयो माथि?
माथि।
झ्याउहरू यस्तो हो नि त, लालीगुराँसहरू फुलिरहेछ। यो पनि दामी फुलिरहेछ, सानो फुल भए पनि एकदम बवाल छ। ओ, घाम लागिरहेछ अहिले चाहिँ, अब केही होला जस्तो छ है। ओहो, ट्रेल भनेको यस्तो हो नि त काठको सबै। ट्रेलहरू बनाइदिएको भए त बवाल हुन्थ्यो। कहिले बनाउने हो थाहा छैन। यो सबै लालीगुराँसको बोटहरू हो, फुलिरहेछ होइन। होइन, पुरै खानु पऱ्यो नि त। होइन, खाइदिनु पुरै। ठुएन। ओ, सही हो, सही हो। भोजपुरतिर पनि, साल्पा सिलिचुङतिर पनि त्यति धेरै फुल फुलेको छैन होइन लालीगुराँस। कोसा, ओ my God, कोसाहरू लाग्दो रहेछ होइन सबैमा। भर्खर कोही कोही फुलिरहेछ होइन। अनि यता यसपालि त्यति फुलेको पाइएन, ग्लोबल वार्मिङले गर्दाखेरि भाँचेर मात्र होइन, होइन, मौसमले अनि जलवायु परिवर्तनले गर्दाखेरि त पक्कै यो पछाडि धकेलिएको हुनुपर्छ फुल्नुको लागि। यहाँबाट चाहिँ माबु बजार जान्छ यो सिँढी हुँदै। अनि हामी चाहिँ यो बाटो चाहिँ साल्पा सिलिचुङ जानेछौँ, साल्पा पोखरी। यताबाट माथिबाट फर्किँदाखेरि चाहिँ माबु बजार घुम्दै आउनु पर्ला। यो पनि दामी फुलिरहेको छ एक प्रकारको फुल। चरा चारा खोज्दैछ। त्यो जङ्गली चरा दामी छ।
हुँदैन जानु त्यसरी।
यो यसमा लटरम्म फुलिरहेको रहेछ होइन। यसमा पनि फोटो खिच्नु।
हैरान भयो।
यहाँ त दामी बाक्लो फुलेर छ। कस्तो भयो काका?
गाह्रो।
हामी यहाँ बिछाउन गइरहेको छौँ।
माबुको छेउमा। माबुको गहिरो त्यो झरी पहिरो बस्ते गोठामा जसै। माबुको गहिरो त्यो झरी पहिरो बस्ते गोठामा जसै। एक पाटे राडीमा जिन्दगी गाह्रो भो बिताउनु यस्तै कठाइ।
चिप्लिन्थे पर आउँदै अब यो
आइपुग्न लाग्यो है ल।
हामी चाहिँ लुगा चाहिँ लगेजमा लगाएर राखेको थियो, के गर्नु त्यत्रो सामान बोक।
आयो आयो, आइपुग्यो आइपुग्यो। वाउ, कस्तो भएको छ त पानी परेर। कस्तो देखिन्छ होला त त। यहाँबाट हेरौँ है त, कुहिरोले केही पनि देखिँदैन होला।
आम्बुरी आके लागि खङ्काए होला भन्दै।
सो ब्याड। अब हामी पोखरीतिर झर्दैछौँ, तर कुहिरो लागेर केही पनि देखेको छैन। त्यही पनि ब्याड वेदर। मौसमले च्यालेन्ज दिइरहेको थियो हामीलाई आउँदासम्म। जे होस्, मान्छेहरू चाहिँ आइरहेको छ। पोखरीलाई पुरै कुहिरोले थलिएको छ, केही पनि देखिएन। नमजा लाग्यो। आउनु त आइपुग्यो साल्पा पोखरी।
कुन जिल्लाबाट पर्नुहुन्छ हजुरहरू? सङ्खुवासभाबाट।
कोही भोजपुरकै छौँ।
आउनु त आइयो।
एयरलाइन्सबाट जानलाई
ओ, अलिअलि खुल्दैछ।
हो हजुर, कहाँ कहाँ सम्पर्क राख्नुपर्छ?
सम्पर्क तुमलिङटार।
ए ल हस्।
हजुरको चाहिँ कहाँ हो?
हजुर, मेरो जन्मथलो त मेरो खोटाङ हो, तर मेरो बसोबासो हालसालको चाहिँ भनौँ अब काठमाडौँ नै हो।
हजुर। ए, त्यो तुमलिङमा पाउँछ हजुर यो टिकट चाहिँ।
हस् हस् हजुर।
धाराखाल चाल्पा चुलुचो ताइपा ताइपा पिओ सेवा।
रोटी कताबाट कता घुमाउँछ।
साल्पा पोखरी फेरि आइपुगेँ साल्पा पोखरीमा।
चिसो पानी।
केही देखिएको छैन, अलिअलि देखिरहेको छ होइन। यो कुहिरो लागेर पुरा कस्तो भइरहेछ। साल्पा पोखरीमा फेरि आइपुगेको छु म। पानी होइन चिसो छ। एकचोटि पहिला आउँदाखेरि बरफ जमिरहेको थियो।
घाम लाग्यो घाम लाग्यो, देखिँदैछ पोखरी। हिउँ पऱ्यो साल्पामा।
यही हो नि।
चिप्ल्यो है चिप्ल्यो। हिउँ त यो हो नि त। आम्मामा चिप्लिन्छ त हौ। हामी घुम्दैछौँ, मौसमले पनि साथ दियो अहिले, अलिक खुलेको छ पोखरी।
सकभर उँधो पो तान्छ अरे त।
हामी सबै पूजा गर्दै घुम्दैछौँ। हामी एक फङ्के घुम्ने, एक फङ्के घुम्दा पनि हुन्छ होइन, तिन फङ्के नघुमिकन। गाह्रो छ। दामी देखियो है।
रेमु पो खतरा रहेछ त नि, कराउँदै हिँडेको छ नि।
सिलिचुङ पनि देखिएला जस्तो छ आज। हामी घुम्दैछौँ पोखरी। कस्तो फिल भइरहेछ दिदी?
राम्रो, गजब भइरहेछ।
गजब? ए, हिँड्नु परेको छैन नि अब त?
छैन।
सिलिचुङ देखिएको छैन यता। मेन चाहिँ कुन हो काका? मेन कुन हो? यो यहाँ हो कि पल्लो हो? मेन यो हो साल्पा पोखरीको मेन पूजा गर्ने ठाउँ। साल्पा पोखरीको यही हो मेन पूजा गर्ने ठाउँ।
अब यहीँ बालेर बत्ती चाहिँ चलाउनुपर्छ।
यहाँ पहिला बाल्थ्यो त हौ, कता पुग्यो हौ? यहाँ पहिला भक्कु बाल्यो हुन्थ्यो त। यो साल्पा।
एकछिन यहाँ बस, मामाले अब गर्नु।
को भन्नु, के भन्नु? ए, होइन, म त केही नै होइन।
बाल्ने भए यहाँ भाउजूले बत्ती राखेको छ, हुँदैन? बाल्ने भए यहाँ भाउजूले बत्ती राखेको छ।
ल, पानी त्यहाँबाट छैन, तैँले उता।
बाल्ने कि यताबाट पनि हो?
यताबाट।
यतै यस्तै?
हजुर।
लाइटर।
लाइटर मसँग छ गोजीमा यता। निकाल्नु, निकाल्नु यहाँ।
मौकामा म पनि बालिदिनु पर्यो।
भिडियो गरिदिनु पऱ्यो हाम्रो भाइको फेरि।
होइन?
हजुर।
कान्छ चलाउनु।
विवेक सर।
आइगयो, कुन चाहिँ?
बाल्दै भेट्टाएँ कि।
दुबौ त। यो ठाउँबाट चाहिँ पोखरीको शिर हो, पानी आउने। यहाँबाट चाहिँ उम्रिन्छ अरे। अनि त्यो साल्पा पोखरी यसरी घुम्दै गर्दा यसको बनावटहरू यस्तो देखिन्छ है। दामी मौसम खुलो, अहिले घाम पनि लाग्दैछ।
अघि त पुरै हुस्सु लागेर बादल लागेर पुरै वारपार देखिएको थिएन क्या, अहिले चाहिँ पुरै मजाले देखिरहेछ। ध्यान हुँदैछ यहाँ मजाले। जय शम्भु।
यो खेल्नु नि।
यहाँ माथिबाट हेर्दाखेरि चाहिँ साल्पा पोखरी सबै देखिन्छ तल, दामी देखिरहेछ होइन साल्पा पोखरी। अनि दिन पनि उग्रिरहेछ। साल्पा पोखरी माथिबाट हेर्दै गर्दा बबाल देखिन्छ, दामी।
दामी।
यो नि त लाइन। साल्पा पोखरी दामी छ। यही हो किराँतीहरूको उद्गम स्थल होइन, महादेवको ऊ पनि भन्छ नि त यहाँ, पहिला सुतेको स्थान होइन। अनि त्यही भएर यहाँ शक्ति प्राप्त पाउँछन्, जे माग्दा पनि पाउँछ भन्छन् यहाँ होइन साल्पा पोखरीमा। अनि यहाँ अब हामीले पनि दर्शन गरिसक्यौँ।
लग्यो, म चाहिँ अझै पनि कडै रहेछु दाइ।
भिडियो बनाउने मिलाएर भिडियो हेरोस् न, जापान कोरिया सबैले हाम्रो फोटो राम्रो दामी हुन्छ, यसरी खानुपर्छ।
दामी भयो।
दामी स्वाट्ट गएपछि यसले काम गर्छ। यो दामी हो। यो लोकल
घरकै लोकल चिन पाने होइन,
लोकल कोदोको तिन पाने यो दामी घरैबाट लिएको।
हामी जिउ खाना खाँदैछौँ सबैजना हुन्छ।
यसले
अब साल्पालाई बाई बाई गर्दै अब हामी सिलिचुङ चढ्न गइरहेको छौँ। यहाँको अब यस्तो छ, वेदरले पनि साथ दिइरहेको छ, अलिअलि खुलिरहेछ, माथि पुगेपछि पक्कै खुल्छ होला। अब हामी जाँदैछौँ उकालै उकालो। Bye bye. अब हामी चाहिँ यहाँ साल्पाबाट सिलिचुङ चुप्पा जाँदैछौँ। जेसुकै होस् होइन, यस्तो के भन्छ धुवाँ होइन, तुवालो आए पनि हामी जान चाहिँ माथि पुगेपछि पक्कै केही न केही होला, देखिन्छ होला। अहिलेको कति बज्यो भने हेरिदिनुहोस् त घडी।
11 बज्न लाग्यो।
11 बज्न लाग्यो।
यो त मिलाएको छैन।
ए 11 बज्न लाग्यो है, ठ्याक्कै अघि हेर्नु भएको थियो। अनि अब हामी जाँदैछौँ यो बाटो हुँदै। दिदीहरू हिँड्नु सक्नुभयो। हेलो जय शम्भु। हामी जाने हो कहाँ? माथि सिलिचुङको टुप्पामा होइन, पुगेर आउने हो है। इन्द्रको बाउ चन्द्र आए पनि कसैले रोक्दैन भने जस्तो होइन।
रोक्दैन रोक्दैन।
यस्तो छ भिरको बाटो हुँदै। काकाहरू चढिसक्नु भयो क्या हौ? घाम लाग्यो, घाम लाग्यो। सिलिचुङको फेद देखियो है, ठाडै चढ्नु पर्ने हुन्छ।
ढुकी सल्लाह नगरी जाउँ हल्ला।
कति 4 घन्टामा पुग्नु त होला नि अब यस्तो पारा हो भने।
पुगिन्छ पुगिन्छ। इन्द्र बाउ चन्द्रे आउनु नछोड्ने हो।
2 घन्टामा पुग्ने हिसाबले जाउँ है।
ओ हिउँ।
ओ हिउँ आयो।
हिउँ ए।
भयो भयो, मिठाई खानु हुँदैन। ए आच्छु। यसो नुन आयो है, आयो नुन। लाली गुराँस पनि फुल्दैछ। जोगेर हिँड्नुपर्छ है माथि त। जय शम्भो। बिहानको भएर फर्किन्छ। मलाई रिफाइङ हानिदिइहाल्नु भने। माथिबाट डाँडा काँडा देखिन्छ कि देखिँदैन हौ?
हामी त बिहानै सिलिचुङ पुगेर 4 बजे पुगेर बिस्तारो
ए अब यो भिरको बाटोले अब हामीलाई च्यालेन्ज अब दिनेवालामा छ, जाने हो। जे जस्तो भए पनि उकालै उकालो 2.5 घन्टा 3 घन्टामा पुग्छौँ हामी, नत्र 3 घन्टा 2.5 घन्टा कि त 3 घन्टा। मजाले उडेर जानु पर्ला जस्तो छ हौ। जाँदैछ भयो उकालो। बवाल बवाल।
उकालो चढ्यो है, उकालो चढ्यो है सिलिचुङ।
हामी यो पोखरीबाट आइसक्यौँ। यो पोखरीपट्टि यतापट्टि चाहिँ कुहिरो आउनु दिँदैन रहेछ, यताबाट हावा चलेर यता यता कुद्दो रहेछ। ठाडो ठाडो जुगुर जुगुर कुहिरो तेरो घरमा चोर पस्यो, नाङ्लो डालो ठटायो, बुढी भैँसी लडायो भन्नुपर्छ होइन। कुहिरो भएको छ अरे भन्छ, हो कि होइन थाहा छैन। यसरी गीत गाउँछ हाहा होइन त। हामीलाई यो आजको यात्रा यस्तो च्यालेन्जिङ भइरहेको छ कि त्यो जानेवालामा छौँ। टुप्पैसम्म चढ्ने हो। कुहिरोहरू आइरहेको छ, हुस्सुहरू पनि चलिरहेको छ, घाम पनि लागिरहेको छ, बेला बेला देखा पर्छ है। सिलिचुङको बारेमा एउटा गीत गाइदिनु त अन्त।
कतिवटा गीत गाइनु पर्छ?
सबै भन्नु।
अब दुईटा प्याक चाहियो।
ल।
त्यो बिना आउँदैन गीत।
होइन, एकचोटि हानिदिनु नि त।
हानिदिनै पर्ने।
बाई जान्छ कि। यता यतापट्टि आउनु त, म निकालिदिन्छु। यता यतापट्टि।
बाले मजुर, बाले मजुर, खेल खेलको होइन उच्च हजुर।
अनि अर्को एउटा।
मुगाको फेटो, मुगाको फेटो, खरो खरो पर्दैछ ल उकाली बाटोमा थिमरङ्गे केटो।
टोली कुलुलुलु।
गोरस लाली गोरस उकालो बाटो लागो
रमाइलो भइरहेछ। हाम्रो काकाले गीत गाउनु हुँदैछ उकालोमा, हाम्रो थकान गलाई होइन, त्यसको लागि भुलाउने एउटा आधार माध्यम भयो होइन।
मुस्कान आधार मुस्कान
अन्त काका
यही त भन्दैछु त पहिला
अब माथि ल, जति माथि गयो उति उति चिसो हुँदैछ। अरू पनि झर्दैछ माथिबाट। हावा कडा चलिरहेछ, हावा कडा चलेर चाहिँ यस्तो गरिरहेको छु मैले होइन।
दामी गाईखर्क बजार देखायो।
अँ
ओ त्यो बजारलाई गाईखर्क बजार भन्छ।
त्योभन्दा अलिक सन्चो हुनुहुन्छ, तल तल एउटा घर छ त, त्यहीँ हुनुहुन्छ।
अलिक धेरै सुधार, हिजो बेलुका हामीले भेट्नुभन्दा धेरै सुधार हुनुभएको छ।
हिजोभन्दा त धेरै सन्चो हुनुभएको छ। के भएको खास चाहिँ उहाँलाई?
अलिक अप्ठ्यारो बाटो छ यो, चाहिँ सहिलो बाटो छैन। अलिक एक घन्टामा चाहिँ सक्नुहुन्न, 1.5 घन्टामा चाहिँ तपाईँहरू पुग्नुहुन्छ।
कस्तो फिल भइरहेछ त?
हाम्रो गाई चर्यो लेकमा, के फिकर मान्छौ पैसा छ ब्यागमा।
अनि यस्तो च्यालेन्जिङ बाटोमा हिँडिरहेको छौँ हामी। अझै इनर्जी दिइरहेको छ हिँड्नुको लागि चाहिँ। गलेको थकान नै त्यति भएको छैन, बिसाउँदै भए पनि जाने हो। मौसमले पनि च्यालेन्ज दिइरहेको छ, जति माथि आयो उति अलिक सफा पनि, घाम पनि। तल तल त कुहिरो, बिल बाटोमा पोखरी अलिअलि देखिनेछ, हेर्नु होला पोखरी देखिनेछ। यस्तो छ, केयरफुल भएर हिँड्नुपर्ने हुन्छ होइन। अनि माथिबाट झर्दै हुनुहुन्छ अरू मान्छेहरू पनि, खतरा हो नि त। आधी बाटोतिर पुग्दैछौँ है हामी चाहिँ। अलिकति माथि उता ढुङ्गा कटेपछि चाहिँ आधी बाटो हो। टुप्पै पुगेर आउनुभएछ त आमा।
पुगेर आएको नि नानी, बल्ल बल्ल भ्याट्टा
माथि कतिको भिडभाड छ?
होइन, अहिले त हामी मात्रै मौसम
ए माथि हिमाल हेर्नु पाउँदैन क्या हामी गएपछि त।
दिनु उक्लो भने हेर्नु पाउँछ, बादल लाग्यो भने पाउँदैन।
तपाईँहरूले हेर्नुभयो राम्रोसँग?
हामीले अलिअलि मात्रै घरिघरि उक्ल्यो।
ए हामी पनि त्यस्तै होला त्यसो भए।
अब दिउँसो अब उक्रियो भने
ऊ त डाँडा कटेपछि मात्रै आधी बाटो हुन्छ। आम्मामा,
ऊ त यो माथिल्लो काटेपछि मात्रै।
ऊ त ढुङ्गा कटेपछि मात्रै। जाँदैछौँ हामी उकालो उकालो। थकाइ मार्दा हावा चलिरहेको छ। हेर्नु त यस्तो भिरै भिड। अनि यो ट्रेल बनाएको हुन्छ होइन माथि जाने बाटो त्यो पहिला पहिला हिँड्ने।
गर्नु है गर्नुभयो। अनि बाजे
टुप्पै पुगिदिनु भएछ। हजुर।
नसकेर पो।
बाटोमा।
ल तपाईँ चाहिँ चढ्दै हुनुहुन्छ, माथि नै हिँड्नु भएको
पछि पनि आउनुहुन्छ होला।
आउनुहुन्छ? कहाँबाट आउनु भएको?
सही हो सही हो, तर यसरी फोहोर चाहिँ नफाल्नु पर्ने क्या है।
हजुर, अब आफूले गर्न सक्ने काम आफै गरौँ भन्ने सैद्धान्तिक विचारले।
झन् कुरूप, त्यही त, झन् कुरूप बनाइदिन्छन्।
हजुर, यति चाहिँ
तागत दिन्छ भने त झन् हड्डीको चाहिँ खियाउँछ हड्डी।
तपाईँहरू भर्खर कति बजी हिँड्नुभयो?
बजारमा सबै त्यहाँका मधेसीहरूले उठाइहाल्छ, लगिहाल्छ।
ल, हाम्रो बहिनीहरू खोटाङबाट अनि यता भोजपुरबाट पनि हुनुहुन्छ।
अनि हामी जस्तो यो एउटा होइन अब पहाडी नेपाली भनौँ न पाउँदैन।
हजुर हजुर,
अनि यहाँ यो लगेर बेच्नको लागि चाहिँ
राम्रो हो नि यो त।
पशुपतिको पनि दर्शन सिद्राको पनि व्यापार भन्ने उखान चाहिँ पुरा गर्दैछ।
हजुर हजुर, यो जति प्रमोट गर्यो उत्तिकै मान्छेहरूले ठाउँ देखेपछि चाहिँ फोहोरै पारिदिन्छ, बरु नदेखाएकै राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ। यो नेचरको नेचुरलै जस्तो होस् जस्तो लाग्छ क्या।
होइन,
तर यो गोजीमा हाल्नु पर्ने सबले के
धन्यवाद, तपाईँले सायद भिडियो खिचिराख्नु भएको होला होइन।
हजुर
यस्तो हो, यो कुनै काम नपारे विषयमा दुईजना चेलीहरू हुनुहुन्छ, उहाँले गर्नुभएको, म चाहिँ एकछिन बोकेको मात्रै हो।
हजुर, हाम्रो
ए
हजुर बसन्ती राई र हाम्रो तेजाबी बहिनी हुनुहुन्छ।
यो काम नपाएर पनि होइन, यो चाहिँ एउटा कमसेकम ए फाल्नु हुँदैन भने कसैको मनमा त पस्ला नि त भन्ने हिसाबले चाहिँ यो गरिएको।
हजुर हजुर
त्यो त्यस्तै बदमासहरूले त झन् फाल्ला त्यो आफ्नै ठाउँमा। यो बदमासको लागि होइन, असल गर्नेको लागि चाहिँ केही उदाहरण बन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले यो तल लगेर मैला खोला ठाउँमा फालेर
हजुर हजुर,
व्यवस्थापन गर्ने।
आगो लाएर नै इन्डिङ गर्ने सोचेको चाहिँ माथि टपदेखि लिएर आएको।
त्यही त। अब अरू आउने होइन, अब अरू व्यक्तिहरूलाई चाहिँ अब यसरी फोहोर त नफालिदिनु भन्न चाहन्छु म पनि।
हो त्यो हुन्छ कि
त्यो चाहिँ
हजुर, तपाईँहरू पछाडि चाहिँ
भन्ने कुरो जस्तो हजुर
यो नेचुरल चाहिँ जस्तो छ त्यस्तै हुनु दियो भने चाहिँ राम्रो हो क्या।
थाहा भएन, यहाँ माथि भेटेको म विशेष है तपाईँहरू।
राम्रो हुन्छ, त्यही त।
अझ आउने पुस्ताहरूले चाहिँ राम्रोसँग हेर्न पाओस् भन्ने चाहिँ चाहन्छु क्या म पनि।
ठिकै छ, तर भगवान्ले समय कुनै तोकिदिएको छैन।
हस् हुन्छ, thank you.
यतिखेर हाम्रो देउताले चाहिँ, हाम्रो पितृले चाहिँ
हुन्छ, धन्यवाद।
हामी त अब 2 घन्टामा पुग्छौँ होला जस्तो लाग्यो माथि।
यतिखेर
2 घन्टामा
2 घन्टा अब हिँडाइ छिटो छैन।
हामी त, म त यहाँ रुँदै यहाँ पारो हुन्छ है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
तपाईँहरू आउनु होला, शुभयात्रा।
यो चाहिँ अब तल के भन्छ भोलिन्टियरहरू छ नि, उहाँहरूले चाहिँ अलिकति चासो दिनुपर्ने हो क्या जस्तो लाग्छ क्या म। हस् हुन्छ, हस्। माथि पुगिसक्नु भएछ आमामामा। हामी सातु खाँदै जाने हो।
तातो पानी पनि ल्याइएन, चिसो मात्रै ल्याइयो।
सातु
यहाँ भन्दा उडाउँछ सिधै।
तपाईँ पनि फर्स्ट टाइम जानुभएको हो?
हजुर, फर्स्ट टाइम गराएको थियो।
तपाईँभन्दा हामी लास्ट हुने गाडी हुने। हुन्छ।
खुट्टामा टेक्नु लगाएर मामाले खुट्टा उम्न भएको नि, खुट्टामा टेक्नु लगाएर हातले समाएर यस्तो तानेर कति ठाउँ त्यो अघिको लास्ट त्यो अप्ठ्यारो ठाउँ चाहिँ साह्रै डेन्जर लाग्यो मलाई। टेक्ने ठाउँ पनि छैन, पक्रिने ठाउँ पनि छैन त्यहाँ त।
समातेर केयरफुल भएर झर्दैछन्। यो नि त ल।
Are you good? Going on? Okay, feel comfort.
Hello, आज बाटो आइयो है हामी। ओ ए सम्भ माथि त यहाँ तल देखिन्छ चापा पोखरी, तर आज देखिएन हुस्ती लागेर। त्यही पनि हामी जाँदैछौँ, त्यो यात्रामा छौँ। ओ गाह्रो छ है।
ए पाउँछ,
सुनपाती त तिम्रो तल झर्नुपर्छ है।
आधी घन्टा झऱ्यो भने भेट्नुहुन्छ हौ।
हिमाल देखिन्छ कि देखिँदैन माथिबाट?
यस्तो दिनमा हिमाल त के मान्छे त देखिँदैन।
हेर्न पाइएन, गाह्रो छ सुनपाती चिप्लोलाई पनि। होइन, हाफ प्यान्टमा पुगिदिनु भयो त, हामी त सक्दैनौँ त। सुनपाती टिप्दाखेरि खुट्टा।
माथि टुप्पायो टुप्पायो काम लागेको। यस्तो देख्न सक्नुहुन्छ, वान मिस्टेक गेम फिनिस भने जस्तो हुन्छ नि फेरि। मकै खान गइरहेको छौँ। अर्जङ्गको भिर यता पनि माथि अलिअलि टुप्पा देखिँदैछ माथि। हेलो दिदी, हावा कुहिरो कुदिरहेको छ बेस्तरी। बाटो हेर्नु डेन्जर छ होइन, ठाडो यस्तै त बाटो जानु पर्ने नि त। के भयो, खुट्टा भाँच्यो क्या हौ? धेर ठुलो भएछ, त्यही भएर बाँध्दै हुनुहुन्छ। बाटो खतरा छ, कुहिरो पनि बवाल लागिरहेछ दुईतिरैबाट। यता यस्तो छ, हिउँ परिरहेको रहेछ त, हिउँ परिरहेको रहेछ यहाँ। ओ घरि खुल्छ घरि के हो के हो, मौसम त च्यालेन्ज खतरा छ नि त। डेन्जर छ है बाटो, खतरा खतरनाक बाटो।
सबभन्दा अप्ठ्यारो भनेको ठाउँ यही हो।
यहाँ खतरा भनेको यो हो। अनि माथि चाहिँ एउटा
योभन्दा माथि अलिक छैन।
जोगिएर आउनु है, जोगिएर।
सबभन्दा खतरा ठाउँ चाहिँ यहाँ।
एकछिन बस्नु ल, एकछिन।
बसेर आउने, बसेर। यो अलिकति माथि छ अरे एउटा।
आमामामा हो, उतापट्टिको एउटा भिर पनि खतरा छ त्यहाँ।
यहाँदेखि बिस्तारै बसेर झर्ने,
ल है,
यसरी भुइँतिर हेरेर
एकछिनमा आउनु ल, म खिच्छु त्यहाँ बस्नु ल, पारी पुगेर ल।
ल बिस्तारै।
बिस्तारो झर्ने हो। यस्तो छ यता, यता पनि यस्तो छ। यो दुईतिर चाहिँ हल्का लगाइदिएको। आउनु होला। धेर लौरोतिर चाहिँ अरेस नलाग्नु। अब्बुई खतरा खतरा छ नि यहाँ त।
बसेर बसेर
बसेर आउनु न, बसेर बसेर है बसेर। सफल भयो, बसेर है भेना।
सफलता भयो,
पार गरियो।
बधाई छ भेनालाई। ल अब उता पनि खतरा छ। यो त पानको पात जस्तो देखिन्छ माथिबाट यो ढुङ्गा, यो त पछाडिको। हेर्नु त अलि परबाट हेर्नु होला यहाँको बाटो डेन्जर छ है। यसरी हिँड्नु पर्ने हुन्छ। उँधो अरेस लाग्नु भएन, थाम्दैन।
यसलाई छुनु हुँदैन।
छुनु भएन होइन। यो हो बाटो त। यहाँबाट ठाडो उकालो फेरि तजङ्गको ढुङ्गाहरू छ।
सफल भयो।
सही हो सही हो। कस्तो दामी फुलेको,
चोखो त आयो नि त,
दामी दामी।
मैलो नहुने जो त नआइपुग्ने ठाउँ।
खतरनाक बाटो। यो शम्भु चरा, ए चरा चरा चुरुङ्गी पनि देखा पर्दैछ माथि माथि लेकतिर भने जाडोमा। आइज चरा, हेलो चरा, ओ चरा, चरा भएन, आइज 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 हो। हिउँ आयो हिउँ। ओ देखेको छैन, यो माथि हो है, टक्क लाएर मजाले हामी पुग्न लाग्यो। यस्तो छ होइन, केही देखिरहेको छैन। घरि मौसम खुल्दै घरि घाम लाग्दै। माथि उता पुग्नुपर्ने हुन्छ हामी टक्क लाएर। यहाँ आइपुग्यौँ हामी। माथि हो। एक तलबाट त्यही देखिँदैन। हो त्यहाँ हो हामी पुग्नु पर्ने टुप्पा, त्यही हो सिलिचुङको। पुगिहाल्यौँ अब हामी। कुहिरो आयो फेरि, कुहिरो आएर थलियो, खत्तम। घरि घाम लाग्छ, घरि के हो के हो। आइपुग्यो अब त्यहीँ हो, त्यही डाँडामा टक्क। कुहिरो आइगयो पछाडि। आउनु त आइयो, डाँडा काँडा देख्न नपाइयो। ओ तल आएर बस्दै हुनुहुन्छ हाम्रो टोली सोल्टिनीहरू, काकाहरू, जिजी बेना। हिउँ परिरहेको छ, हिउँ हिउँ परिरहेको छ बिच बिचमा। ए ए आच्छि चिसो भयो। सिलिचुङको टुप्पामा आइपुग्न लाग्यो हामी लगभग। यस्तो तरिकाले जाडो छ, कुहिरो पनि बबाल लागिरहेछ। आइयो है सिलिचुङको टुप्पैमा। के देखिन्छ र, के देखिँदैन। सिलिचुङको टुप्पामा पुग्यो है, आइपुग्यो। हेलो हेलो, कस्तो भइरहेको छ? यस्तो छ है, कुहिरो लागेर केही देखिँदैन। तल तिनपाती छ, लिनु जानु पर्यो भनेको पाइँदैन होला। डाँडा काँडा त केही पनि देखिँदैन खै, यहीँ हो। खोइ त 6 र 7 वैशाख 2081 18 अप्रिल 2024 भने जस्तो भएन त हौ। न डाँडा काँडा देख्न पाइयो होइन। ए हो, यता त सबै फोहोर फालिदिएको छ त। यो चाहिँ यो पारा चाहिँ भएन हौ, डलाइदिनु पर्छ। भोलिन्टियरहरूले गर्दैन क्या हौ काम। यहाँको झन्डा चाहिँ अस्ति नै उडाइदिएछ सबै। यस्तो देखिन्छ सिलिचुङको टुप्पामा आएर हेर्दाखेरि। यो 4131 कति मिटर अग्लो छ। कस्तो भयो काका?
गाह्रो।
यहाँबाट पाइप चाहिँ काटिदिएछ त, कुन चाहिँ फटाइले काट्दैछ नि। यो तान्नु तान्नु काम लाग्छ। ए यहाँ रहेछ नि त, अर्को लगाइदिएको यही होला। सिलिचुङ सिलिचुङ पारु पारुहाङको नाम रिदुम पारुको प्रतिमा भनेको यही रहेछ नि त सिलिचुङको टुप्पामा। दामी दामी ओ भाग्नु पर्यो है। सम्वत 584 विश्राम 2081 वैशाख 7 गतेको दिन पवित्र विश्राम स्थल सिलिचुङ सिलिचो सिलिचुङ।
रिदुमी साया शिरमा साल्पा सिलिचुङ गाउँपालिका चौकीडाँडा भरतपुर संरक्षणमा रहने गरी साल्पा सिलिचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिद्वारा सुम्निमा पारुहाङ निनाम रिदुम पारुको प्रतिमा स्थापना गरिएको हो। बन्द अनुसार सिलिचुङ सुम्निमा पारुहाङ बसेको स्थान रहेकोले किराँतहरूको सांस्कृतिक कायम है। बल्ल सिलिचुङ। हेलो दिदी, कस्तो भयो त यात्रा?
रमाइलो छ, घाम घमाइलोले सिलुचुङ आयो एक रमाइलोले।
सफल भयो? अनि खोइ त डाँडा काँडा केही हेर्नु पाइएन त।
अब हट्दैछ।
हावा छ, ठन्डा पो हेर्नु पाइन्छ।
आहा,
वरिपरि हेर्नु त मङ्सिरमा आउनुपर्छ। चैत वैशाखमा यस्तै हो ढुसुरी चिरो।
हेर्न सकिँदैन होइन?
कार्तिक मङ्सिरमा चाहिँ छाँगा हुन्छ।
ठुलो चाहिँ छ, ठुलोमा ठुलो भयो। दाना चढाउनु हुने रे। यो कति मुखे? सात मुखे रहेछ। के गर्नु, चढाइदिउँ?
यो त जसले पनि पाउँदैन।
हेर्ने मात्रै म लाँदिनँ।
यहाँ तिमीहरूलाई यहाँ छ
तिन मुखे यो जुरे। मलाई एउटा दिनु त, एउटा दिनु भयो भने दाना चाहिँ लगाइदिनु पऱ्यो।
नाम भएकोले दिन्छु। यहाँ छ
शिवजीको आँसुको हो।
शिवजीको आँसु
ए चढाउनु दाना तपाईँले।
भिडियो रेकर्ड सबै आयो यहाँ।
सात मुखे होला सबै है। यो भयो भने त जुरे यो चढाइदिनु पर्यो।
जुरे लो।
हामी चाहिँ यहाँ सुम्निमा पारुहाङको प्रतिमामा यो दाना चढाउन गइरहेको छौँ।
ल है सिलुचुङ, मेरो भएको लागु नरहोस्। फर्स्ट टाइम आएँ, लास्ट टाइम दिएँ होला।
उता उता
शिव पार्वती
यो त सुम्निमा पारुहाङको के आशिष माग्नु हुने? ल मागिहाल्नु है।
मेरो रोग कष्ट हरण होस्, मेरो दिन दशा सबै जाओस्, मेरो शत्रुलाई चाहिँ पैतालाले खिचेर मलाई ठाडो ठाडो नजरले हेर्नु नसकोस्,
अनि आहा
सुम्निमा पारुहाङले ल
मलाई शक्ति दियोस् सुम्निमा पारुहाङले,
आहा, अनि
भगवान्
मेरो जय जय होस्।
जय कल्याण म सुम्निमा पारुहाङ श्रेष्ठी
त्यस्तै भगवान् तिमी सुम्निमा पारुहाङ हाम्रो
शिवजी अवतार लिएर बस्नु भएको छ कैलाशमा।
बाबुआमा
यही चढाएँ,
यहाँरी
चढाइसकेँ
सुम्निमा पारुहाङले हामीलाई आशिष
माला
मैले यो चढाएको यही राखौँ न देखेँ।
दिनुभयो। कष्ट
कल्याण गरोस्, रोग कष्ट हरणं चित्तानाम पुर
अब रोग कष्ट हरण होस्, शत्रुको चाहिँ
जे जे सोचेको सबै आशीर्वाद
सबैले यत्रो आशीर्वाद दिनु।
हामीलाई जसले छाडा उसको चाहिँ
त्यो माथि हाम्रो बस्ती जिल्लाको सबैभन्दा
नजर चाहिँ नि
एकै मुखे आयो है, एकै मुखे बनायो।
तिमीहरूले पास गरेको ठाउँमा हामी दर्शन गर्न आएको छौँ है।
हामी आइपुग्यौँ, सफल भयो सुम्निमा पारुहाङ।
हामीलाई आयु दिनुपर्छ र सबै रोग कष्ट हरण गरिदिनु, रोग कष्ट हरण
हामी अब आइपुग्न सक्दैनौँ, यति हो, हामी लास्ट हो।
बल्ल बल्ल आएको।
हामी शिवजीको आँसु लिएर चढाएको छौँ।
सबै
जय कल्याण गरोस् हामीलाई 21 22 फलेर प्रशस्त होस्,
हाम्रो घर परिवार आफन्तहरूमा सबैमा जस्तो
मेरो आफन्तहरूलाई रोग कष्ट सबै हरण।
सबै दुःख
होस्, हाम्रो
यहाँको सबै
म चाहिँ यहाँ लगाइदिनु पर्यो।
चढाउ त्यो मन्दिर
फेरि फेरि पनि हामी यसरी बाँचिरहौँ,
कता लगाइजाउँ? यहाँ हातमा लगाइदिन्छु।
सन्चो सुबिस्ता हुनु पाऊँ। हाम्रो सबै घर परिवारले, हाम्रो छोराछोरी नातिनीहरूले सबै सोचेको
नाच नाच इष्टमित्र
दामी।
हो।
रखियोस्।
है सुम्निमा पारुहाङ, हे महादेव पार्वती है।
हरण गराइदिनुहोस्। यस्तै वायुमा बाँच्ने उडाएर 21 22
एकै मुखे फलिदिइहाल्नु होइन।
त्यही बोटको लिएर चढाएको
काकाले टिका लगाइदिनु हुनुहुन्छ।
काँचो सिमरेको बोटमा फलेको यता ढुङ्गाहरूतिर पनि चढाइराख्ने हो।
काका, हामी चाहिँ सिलिचुङको टुप्पामा बसेर होइन फोटोसोटोहरू खिच्दैछौँ है।
मैले पनि चढाइराखिदिइहाल्छु।
अनि यहाँ पूजा पनि भयो। सुम्निमा पारुहाङको त्यो प्रतिमा भनेको चाहिँ यहाँ हो, उद्गम स्थल होइन। अनि त्यही भएर यहाँ चाहिँ यो उ गरेको रहेछ होइन, प्रतिमा राखेको रहेछ यो डाँडामा सिलिचुङको टुप्पामा।
अब अरूहरू त झरी गइन्छ।
आज चाहिँ मौसमले साथ दिएको थिएन, टाढा टाढाको हेर्न पाइएको थिएन है। यही हो मेन सिलिचुङको टुप्पा।
यही हो, देख्न सक्नुहुनेछ यहाँको सुम्निमा पारुहाङको मूर्ति, एउटा प्रतिमा बनाएको। एउटा गीत गाइदिनु नि त काका यहाँ, के अरे सुम्निमा पारुहाङलाई यसो होइन।
सुम्निमा पारुहाङलाई हामी शिवजी शक्ति माग्नु आएको। अब एउटा गीत कस्तो भने, साह्रै कठिन पर्यो हिमाल चढ्न,
सजिलो पनि छ।
अनि अब
हो एकछिन कङ कङ विनय।
हुर्केर उमेरमा मलाई हङकङ। अब यो सुम्निमालाई
लु लु लु, पहिला बजाउनु हुने होइन?
अन्त कता त हेरेर डेट गर्दा हुन्छ भयो।
हो, हाम्रो काकाले बनाउनु भएको विनय हो। भन्नु न।
एउटा बिनायो पनि कङकङ बजाएर सुम्निमालाई चढाइयो।
खतरै धेरै लामो त।
गाई चर्यो भिरमा गीत गायो हेर तिम्राङ्गे केटो सिली चौङशिरमा,
आउनु न दिदी यता, दिदी आउनु छिटो, अहिले खिचौँ ल। अनि
सिली चौङशिरमा गीत गायो तिम्राङ केटो सिली चौशिरमा।
भन्नु।
यो भिर घुमेर झर्नुपर्छ अरे धुप टिप्नु चाहिँ।
कताबाट? खोइ थाहा भएन उताको बाटो।
ढुङ्गे बगर जाडो कठिनमा बल नगर।
आहा,
इदको मायालाई अहिले भेटेनी।
सक्यो।
मलाई चाहिँ आउनै गाह्रो।
खाना खानु भुजा।
सोच्न तातो न तातो पो हुँदो रहेछ त।
यो सुम्निमा पारुहाङले रक्षा गरून् हामीलाई। अब बुढेसकाल पनि लाग्यो, आइपुग्नु पनि गाह्रो छ, अब आइँदैन पनि होला। सिलिचो र सिलिचो हाम्रो भोजपुर जिल्लाको सबभन्दा अल्गो शिखर हिमाल, यसले हामीलाई रक्षा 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 गरून्।
सेकेन्ड चाहिँ हो, सेकेन्ड अग्लो।
भोजपुर जिल्लाको सबभन्दा
सुम्निमा पारुहाङले हामी सबैजनाको रक्षा गरौँ, तपाईँहरूलाई पनि रक्षा गरौँ भन्न चाहन्छु।
रक्षा नाम पुगोस् अनि रक्षा गरेर मेरो ठुली छोरी ज्वाइँहरूलाई एउटा शाखा सन्तान दिनु तपाईँहरूको कर्तव्यले दिनु परोस्।
तपाईँहरू सबैजनालाई सुम्निमा पारुहाङले आशिष दिउन् होइन।
पारुहाङ आशीर्वाद।
तपाईँहरूलाई दर्शन गर्न सक्नुहुनेछ सुम्निमा पारुहाङको प्रतिमा यहीँको सिलिचोङको टुप्पामा सबैभन्दा यो के भन्छ भोजपुरको सेकेन्ड अग्लो सिलिचोङको टुप्पामा अनावरण गरेको छ।
भोजपुरमा फर्स्ट हो नि, भोजपुरको
हामी पनि प्रत्यक्ष चाहियो, यहाँबाट डाँडा काँडा हेर्न पाइएन हिमालहरू, अनि यत्तिकै भए पनि यहाँसम्म चाहिँ आइयो होइन, सफल भइयो।
बादलले अलिकति छेक्यो।
सुम्निमा पारुहाङको प्रतिमा हेरियो। यहाँ चाहिँ उद्गम स्थल सुम्निमा पारुहाङको शक्ति दिने सिलिचो होइन।
सिलिचो, यो सिलिचो, सिलिचो
अन्त यहाँ उद्गम स्थलमा अनि तल पोखरी भएको। अनि अब हामी चाहिँ अब झर्दैछौँ यहाँ, अब बाई बाई गर्दै हामी झर्नेछौँ अब पछि होइन।
धेरै यो हामी यो पछि मेरो लास्ट म आउनु सक्दैन।
काका आउनु सक्नुहुन्न अब होइन।
मैले अब शिवजीको माल रुद्राक्ष दानहरू शिवजीको आँसुहरू चढाए। अनि एउटा सुम्निमा पारुहाङले बजाउने हाम्रो कङ कङ बिनाहरू सुम्निमालाई चढाएर ऊ त्यहाँ खसेर राख्नु भएछ त।
लगाइदिइसक्नु भएको छ उहाँले। अनि हावाले उडाएको छ। अनि अब हामी चाहिँ यहाँबाट झर्नुपर्ने हुन्छ। चिसो छ मौसम, यतापट्टि हो सगरमाथा सबै हिम श्रृङ्खलाहरू देखिने, तर ब्याड लक केही छैन। हामी सुम्निमा पारुहाङको प्रतिमा हेर्न आएको 6 र 7 गते भनेर। अनि सफल पनि भइयो यहाँ आउनुलाई, पानी परेन होइन, वेदरले साथ दियो। अनि वेदरले साथ दियो भन्दा पनि कसरी भने म कसरी बुझ्छु भने पानी पर्दैन, कुहिरो लाग्यो भने बाल भएन होइन। यहाँसम्म आउनु चाहिँ ठुलो कुरो हो क्या, होइन त, ठुलो कुरो हो यहाँसम्म आउनु।
धेरै सफल छौँ। हामीलाई भाग्य साथ दिनुभएको छ।
तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। यहीँ हो उद्गम स्थल है, यस्तो छ सिलिचुङको टुप्पामा होइन। अब यता भिरै भिर भइगयो टुप्पामा है, यो चाहिँ यस्तो छ बनाएको छ, यत्तिको मिलाएको छ यसरी तल है। अनि यहाँनिर ढुङ्गामा सुम्निमा पारुहाङको प्रतिमा राखिदिएको छ। अब सुम्निमा पारुहाङलाई बाई बाई गर्दै हामी जान चाहन्छौँ। सुम्निमा पारुहाङले हामी सबैजनालाई आशिष दिउँ होइन। मनले आँटेको साँचेको हरेक दुःख पीडाहरू तरेर जाओस् होइन, अनि दुःखहरू नहोस् त्यति भन्न चाहन्छु होइन। अनि शत्रुहरू पनि नलागोस्, पैतालालाई टेकेर होइन नाश होस् होइन। अनि हामी सबैजनालाई रक्षा गरोस्, रक्षा गरौँ भनेर चाहिँ म भन्न चाहन्छु है त। बाबा सुम्निमा पारुहाङ जान नचाहँदा नचाहँदै पनि अब छुट्नुपर्ने हुन्छ, बाध्यता हुन्छ, घर जानुपर्ने हुन्छ। सुम्निमा पारुहाङको शिर सधैँ उँचो, साल्पा सिलिचुङ जस्तो उँचो हुनेछ है त। बाबा
डराले खायो भने
बाई बाई, हामीलाई आशिष दिनुहोस्। अब यहाँबाट हामी ओह्रालो लाग्नुपर्ने हुन्छ। ओह्रालो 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 त्यो छ झरै ओह्रालो।
ज्वाला त्यस्तो दामी दामी दानाहरू यहाँ चढाउनु पाइन्छ अरे भनेर लिएर आएको, चढाइराखेको छौँ। तपाईँहरूले फुल्नु थाल्यो।
ओहो हो, अब हामी ओह्रालो झर्दैछौँ यसरी।
अब
अब है
दिनु ल
अरू केही पनि देखिँदैन डाँडा काँडाहरू। अब यही भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई गरिदिनु न काका, बाई बाई।
बाई बाई, आशीर्वाद दिनु, सफलता होस्, 21हरू फलोस्, दाना फल्नु सुरु भयो, दानाहरू मुक्तरहरू धेरै फलुन्।
हजुर हजुर
सुम्निमा पारुहाङ सिलिचोले धन्यवाद दिनु।
एकदम धन्यवाद त दिनै पर्छ होइन।
बाई बाई आजलाई।
के गर्छ त म बनाएको त मेरो छोरी काम हुँदैन त।
यो हो नि त बुढाको माया भनेको होइन।
त्यसले भिडियोमा हो त गयो।
ठिक छ ठिक छ। कुन पोज हो?
यो एकदम रमाइलो के भन्नु हौ,
ल भयो
खुसियालीको पोज हो यो। सुलिचुङ चढेकोमा बुढाबुढीको।
भयो भयो।
नमस्ते गर छोरा। यसको त काम पनि रहेछ नि।
साल्पाको छेउमा बिरुवाको दामी छ है, च्यातेको घन्टी चाहिँ लगाइदिएको रहेछ।
दामी।
दामी।
चिमल फुलेछ।
माबु बजार देखिएको छ यहाँ तल।
बच्चा बेरतिर छ, छिटो हिँड्नु न।
हेर्नु
बवाल चाहिँ डाँडामा मैदान रहेछ।
त्यो के गरेको त हेर्नु न।
के गरेको
झर्दैछ माबु बजार होइन।
माबु बजार अब झरी पुग्न आँट्यौँ, अब 10 मिनट जतिमा पुगिन्छ।
होइन।
यता यो चाहिँ तल बिलबाटै यता तपाईँको यस्तो माबु बजार जाँदाखेरि हुलिया जस्तो चेन्ज भइसकेको छ मेरो होइन। पुरा जाडो पनि छ, चिसो पनि। सबै झर्दै हुनुहुन्छ उँभोबाट पनि। यत्तिकै फोटो लिन्छु। माबु बजार आइपुग्यो।
यता है, यता, यता है।
यता, यता। माबु बजार आइपुग्यो लगभग। हेर्दौँ त माबु बजारको टेन्टहरू त्यस्तो त बबाल लाग्यो है। यहाँ मान्छेहरू बस्छ होइन, यसरी बस्ने बस्ने कपालहरू त होला नि सबै। अरू त बुढाबुढी गइहाल्छ घर होइन, बुढाबुढीहरू। घरमा अब धामीसँगै। माबु बजारबाट अब हामी उँधो लाग्दैछौँ घरतिर। अब बाई बाई भइसक्यो, सकिसक्यो कार्यक्रम। वृद्धहरू पनि घरबाट लाग्दैछन्, हामी पनि घर जाँदैछौँ। घर गएको अब, बाई बाई।